म फेरि आज यहाँ दिदीको घरमा, कजन सिस्टरको घरमा आएको छु है। यहाँ त्यो जङ्गली अर्किड फुलिरहेछ, त्यसको भिडियो बनाउन आएको छु। अनि यहाँ यो रोजहरू चाहिँ अस्ति नै मर्जन नर्सरीबाट ल्याउनु भएको है, 600 रुपियाँ गोटा। पहिला यहाँनिर रोज गार्डन नै थियो कि उहाँको, पुरानो बोट भयो भनेर उखाल्नु भयो। कस्तो राम्रो राम्रो रोज गार्डन थियो। तर रोज त जति पुरानो उति राम्रो अरे नि त भुइँहरूतिर चाहिँ। पहेँलो लागिरहेछ। अनि ऊ त्यहाँनिर सेम कलर पहेँलो है। यहाँ चाहिँ यो पुरा यो ग्लेडुलसको दाना नि गर्नुभएको रहेछ हौ, ग्लेडुलसहरू छ। अनि यो चाहिँ डार्क पिङ्कमा रहेछ है, फुलिरहेछ, कोपिला लागिरहेछ भनौँ न। यो चाहिँ लाइट पिङ्कमा रहेछ। अनि यो पहेँलै हो, दुईवटा पहेँलो आएछ। अब यो ल्याउँदा पनि ठुलै बोट थियो क्या, ठुल्ठुलो पोलीमा बोट त ठुल्ठुलो छ नि, काटेर काटेर गरेको होइन। नर्सरीकोले त जति पुरानो उति राम्रो भन्दै थियो, दिदीले त पुरानो बोट भयो भनेर फाल्नु भयो। ल ठिक छ, यी यसरी तिनवटा कोपिला आइरहेछ। यहाँनिर चाहिँ यो फक्सटेल छ कि उहाँको ठुल्ठुलो पटमा हालेर राख्नुभएको छ है। यति धेरै लागिरहेको रहेछ, हेरौँ है। आमामो, यो चाहिँ पोहोर फुलेको हो होइन, यो माथिदेखि रहेछ हौ। यो 1 2 3, यहाँ पनि रहेछ 4। यता ठुलोमा हालेर क्या सबै कत्रो कत्रो बर्ड्स आएको देख्नुभयो यहाँ। यो फुलेको छ यही माथिबाट ठिक्क। 1 2 3 4, कति कतिवटा बर्ड्स आइरहेको रहेछ हौ। ए सबैमा अब गजब फुल्ने रहेछ क्या यिनीहरू। यो फक्सटेल पनि राम्रो लाग्छ है मलाई चाहिँ, लामो लामो गजरा जस्तो झुन्डेर फल। अनि यो चाहिँ यता ल्याउनु भएको किनकि उहाँनिर बाहिरदेखि पनि चोरेर तानेर लग्यो अरे क्या, यता ल्याएर राख्नु भएछ। यो यही खालको फुलेको छ, यो बास्ना आउँछ। सेउलिजिन फ्ल्याक्सिडा कि के भन्छ नि यसलाई। राम्रो भएछ यतिखेर जिरेनियम। यो भोलि पर्सि यो पनि फुल्छ। यो हात्ती सुँडेहरूमा लागेको छ कि छैन, हात्ती सुँडेको पनि यहाँ लागिरहेछ है। हात्ती सुँडेको, ओहो यो त नस्पति पनि फुलेछ है, यहाँ फुलिरहेछ नस्पति। ला यो के भएछ कार्बोट, अस्ति असिनाले हानेछ कि क्या हो, फङ्रङ्गै सुकिरहेछ त, सुक्दै रहेछ कार्बोट, असिनाले हानेछ कि क्या हो। कार्बोट के के भन्छ यसलाई, म चाहिँ कार्बोट भन्छु। सबै असिनाले हाने जस्तो छ। यो चाहिँ हनफन हो खासमा चाहिँ, मैले यस्तै खालको चाहिँ दिदीलाई दिएर साटेको कि एउटा अर्किडसँग। यो चाहिँ दिदीको पुरानो हो, मैले दिएको चाहिँ यो हो, तर मैले दिएको यो हो, तर यसमा चाहिँ मैले दिएकोमा चाहिँ यो लिफहरू चाहिँ अब ल्यात्राक र लुत्रुक भइरहेको थियो कि, अनि सबै मैले ल्याइदिए चाहिँ मुन्डन गरिदिनु भयो, काट्नु भयो, अनि फेरि यसरी आएको। एउटा सिमेडियम अर्किडसँग साटेको नि। अनि यहाँ पनि फुलिरहेको रहेछ यो, यही हो। यिनीहरू सबै चाहिँ यस्तो हो क्या, लोकल सुनाखरी हो है। यो फुल्दाखेरि चाहिँ अब 10-12 दिन मजाले रहन्छ, जङ्गलतिर हुन्छ। अनि यसरी यसलाई चाहिँ धेरै दिनभरिको घाम पर्ने ठाउँमा राख्नु हुँदैन है, सेड सेडमै राख्यो भने एकदम राम्रो हुन्छ। यसको एकदम तिखर बास्ना आउँछ। यहाँ चाहिँ धेरै साह्रो एकदम गन्ध आएर चाहिँ यतिखेर जङ्गलहरूतिर गयो भने त अनि कता कता जङ्गल पाहाडतिर मात लाग्यो, रिङ्गटा चल्यो भन्छ नि, यस्तै फुलहरू फुलिरहेको हुन्छ क्या चैत वैशाखमा। यहाँनिर सबै यो हेबिस्कसको यो ठुलो बोट छ कि सिङ्गल खालको हेबिस्कसको, अनि यहाँनिर पुरा लगाइदिनु भएको छ नि यो इपिडेन्ड्रमहरू है। यहाँ चाहिँ अलिकति यो परतिरको घरको घर हो क्या, त्यसले छेल्छ कि घामहरू। अनि यो चाँदी गाँगा त अस्ति नै फुलिसकेको थियो हाम्रो तल अर्को भाउजूकोमा होइन, उहाँ हात्तीगौडामा। यहाँ त अझै रहेछ है अलिअलि। ए यसलाई चाहिँ चाँदी गाँजा भन्छ है। यसको नाम पनि छ, अर्को के नाम छ अब गुगलतिर खोज्यो भने। यो झन् दामी लाग्छ नि फुल्दाखेरि। ला हौ बाँच्यो। ए कस्तो यस्तो राम्रो गार्डन बनाएर राख्नुभएको छ। अनि यो के पानी अमला, पानी अमला हेर्नु न दामी देखेको है। गार्डन दामी बनाउनु भएको छ। यहाँ त्यति घाम छेलिन्छ कि अलिअलि, धेरै घाम आउँदैन क्या। यसरी फनहरू पनि मिलाएर राख्नुभएको छ।
यहाँ मुनि चाहिँ सबै यिनीहरू यो फुलहरू चाहिँ असिनाले हानेर यस्तो गरिदिएको रहेछ। खासमा असिना पऱ्यो नि त। यो अर्किडहरू खिच्नको लागि आएको हो। अनि एउटा चाहिँ फुलिसक्न आँटेको रहेछ, यो त्रिक्क भाँच्यो। यहाँनिर चाहिँ यति धेरै छ कि, यो यस्तो धेरै छ कि त्यो भएर एकदम बास्ना तिखो आउँछ क्या यसको धेरै हुँदा चाहिँ। तर यहाँ चाहिँ अब डाइरेक्ट नै घामले भेट्छ होइन, र पनि भइरहेछ। लाउनु चाहिँ केही लाउनुहुन्न अरे, अब के नै लाउनु र, यिनीहरू जङ्गली हो। तर यहाँ चाहिँ जुन काठको ऊ बनाएर राख्नुभएको छ कि बक्स बक्स, यिनीहरूले चाहिँ त्यही खान्छ होला, आफ्नो के खान्छन्, केही खाँदैन। बर्खामा भोलि पर्सि पानी नपर्दा चाहिँ पानी हाल्ने हो, यहाँ पानी चाहिँ लाउनुहुन्छ, त्यति नै हो। यो खिच्न आएको नि, कस्तो दामी ऊ परसम्मै छ नि। यहाँ फेरि एन्टी लाइट परेछ कि क्या हो, कालो कालो आएको क्या, कस्तो धेरै धेरै फुलिरहेछ भने नि। आमामामा, वाउ दामी। यो पनि फुलिरहेको रहेछ। यो खालको मसँग पनि थियो, खोइ मैले गमलाबाट झिकेर कतिवटा टुक्रा टुक्रा बनाएर कता राखेँ, कता पुग्यो। यो नि राम्रो छ नि, हेर्नु नि यसको भित्र यो कतिवटा रहेछ त, एउटा दुईवटा होइन, तिनवटा चारवटा पाँचवटा, ऊ त्योसँग छवटा, योसँग छवटा, सातवटा, आठवटा, नौवटा, योसँग 10वटा। अनि दुईवटा चाहिँ उतापट्टिको झिकेको हो क्या, त्यो तान्यो अरे। अनि 10वटा, अनि पर दुईवटा छ यहाँ 12वटा, अनि ऊ पर पनि बढाएको हो उहाँहरूले। यो भित्र चाहिँ यस्तो छ क्या, यस्तो खालको काठको बक्स यसरी बनाएर यिनीहरू सबै जरा यहीँ गाँजिरहेछ है, दामी भइरहेछ। कस्तो दामी छ यसो यो लिप्सहरू पनि गजरा जस्तो क्या, यो हेर्नु न गजरा जस्तो लामो क्या। त्यो इन्डियनहरूले टाउकोमा अनुहारमा सेरा लाउँदैन, सेरा जस्तै। यसो गन्ध चाहिँ अलिक तिखरै आउँछ कि बास्ना। अब जङ्गलतिर चाहिँ रुखहरूको उसले छायाहरूले छेलेर छेलेर आउँछ होइन, यहाँ चाहिँ यो चाहिँ डाइरेक्ट नै छ है। तर यहाँ यो माथि चाहिँ पारिजातको बोट पनि छ, यसले गर्दा अलिकति यसलाई घामबाट थोरै जोगाउँछ। यहाँ चाहिँ अब यिनीहरू बुढो बोट भएर होला क्या केही नभएको, खास चाहिँ यिनीहरूलाई चाहिँ अलिकति कम्ती मात्रामा घाम आउने यसो सेड सेड भएकै राम्रो हुन्छ कि। यस्तो दामी देखेको। यो एन्टी लाइट परेर अलिकति कस्तो अँध्यारो अँध्यारो आयो है। यतिखेर ठ्याक्कै 3 बजीतिर उतापट्टि घाम गएर क्या। यसलाई कति महँगो पो भन्दै थियो त, एकचोटि थियो यो फ्लावर एक्जिबिसनमा। यसपालि त मैले याद गरिनँ, पोहोर पनि याद पोहोर पनि थियो होला हौ, परार पनि त यिनीहरूभन्दा सानो सानो, यहाँ त सानो सानो गाँजिएको बोट छ त, सानो सानो थियो कि 3000 3500 त्यस्तो भन्दै थियो। यो त बोटै कत्रो कत्रो गाँजिएको छ हेर्नु न। अनि यहाँ चाहिँ यो पिस लिली पनि यस्तो सप्रेको छ, तर यहाँ बिहानको घाम चाहिँ ड्याम्मै पर्छ। अनि पिस लिली पनि एउटा यो घाम नपर्ने सेड लभिङ है, इन्डोर प्लान्ट नै हो नि त। अनि अलिअलि डढेछ, कस्तो सप्रेको छ, सप्रिनु चाहिँ हेर्नु न। पिस लिली पनि यति धेरै फुल्छ यहाँ, यति धेरै फुल्छ, यो सबैमा पिस लिली लाउनु भएछ एउटा एउटा ह्याङ्गिङमा। अनि यहाँनिर चाहिँ जिरेनियम छ, अर्को मिनी जिरेनियम हो, अनि प्लस रोज जिरेनियम छ यहाँनिर। यी राम्रो फुलिरहेको रहेछ जिरेनियम यसरी। यो खालको पनि राम्रो छ है, सार्नु पर्ने लगेर। यो पनि रोजै हो है, यो छ मसँग, यो छ, राम्रो फुलिरहेको रहेछ हौ।
यो चाहिँ कस्तो फुल्छ भने यसको पात चाहिँ अलिकति भेरिगेटेड छ हौ। यहाँ जिरेनियमहरू, जिरेनियमलाई सेड चाहिन्छ नि त, त्यो भएर उहाँले सेडैमा राख्नुभएको छ क्या, बर्खामा पानीले नभिज्ने गरेर। यहाँ चाहिँ एकदम मजाले स्याहार गरेर गार्डन चाहिँ चिटिक्क पारेर। र यो रोज त मैले खिच्नै बिर्सेछु त। यो रोज हेर्नु न, यहाँ यस्तो झुप्पा झुप्पा फुल्छ है यिनीहरू। अर्किड, वाइल्ड अर्किड फुल्ने टाइम हो क्या, बेला हो। यहाँ धेरै खालको वाइल्ड अर्किड छ अनि सबै उ लागिरहेको रहेछ क्या, बर्ड्सहरू लागिरहेको रहेछ। यो पनि पो फुल्छ त, यो पनि सानो सानो तर राम्रो फुल्छ क्या, कित्रिक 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 यो पनि। ल अनि त्यहाँ निलजाई मैले सर्ट भिडियोहरू बनाएको, यो निलजाईको हो। अनि अस्ति तल हात्तीगौडाको भाउजूको निलजाईको हो। निलजाईको नि मिठो बास्ना आउँछ। यहाँनिर यो हेर्नु न, यो इपिडेन्ड्रमलाई अलिक घामै चाहिन्छ है, यहाँ घाममा राख्नुभएको छ कि कस्तो दामी फुलिरहेछ है इपिडेन्ड्रम। आमामा इपिडेन्ड्रम क्या दामी है, क्या दामी देखेको। यो जति गर्मी ठाउँमा हुने हो क्या यो इपिडेन्ड्रम, डेन्डोबियन अर्किडहरू जस्तै यस्तो दामी देखेको है, दामी दामी। अनि यो इपिडेन्ड्रम चाहिँ यहाँ छ एउटा एक्स्ट्रा कलरको, यिनीहरू हाइब्रिड होला, दुईवटा बनाएर हेर्नु न, बोट पनि कत्रो कत्रो भइसकेको छ। यो पिङ्क भनौँ न यसलाई, पर्पल पिङ्क, प्याजी पिङ्क सप्रेको छ हौ। ए कस्तो सप्रेको छ भने नि, पर्पल प्याजी पिङ्क। कति धेरै सिमेडियम फुलिरहेको थियो होइन। अनि लसुन, यो कौसी खेतीको लसुन पो है यो त। ए कौसी खेतीको लसुन दामी बनाएर सुकाइरहनु भएको रहेछ त। कौसी खेतीको लसुन यहाँ भुइँमा पनि छ। ए भटमास रोपिसक्नु भयो यहाँ? यो लसुन चाहिँ यहीँको है, यही डब्बाको हो लसुनहरू। यहाँ पनि रहेछ नि त, यो त मैले नदेखेको, त्यहाँ मात्रै हो त, यहाँ पनि रहेछ है लसुन। यहाँ अस्ति नै डेफोडेलहरू फुलिरहेको थियो। यस्तै छ यहाँ कौसी खेतीमै। यहाँनिर चाहिँ एक सालभन्दा धेरै खानु पुग्ने लसुन क्या यो। यो सबै पानीको जारो कतिवटा छ कुनि लसुन रोप्ने। यहाँ चाहिँ यो सबै यो ड्रागन फ्रुट चाहिँ पिङ्क कलरको यति धेरै फल्थ्यो, सब मासेर अलि धेरै चाहिँ सबै उखालेर फालेर रातो लगाउनु भएको छ। अनि यहाँनिर ल, अनि यहाँनिर चाहिँ मजाले डेन्डोबियम डेन्सी फ्लोरुम हेर्नु न, यहाँ दामी भएर फुलिरहेछ है। यस्तो ठुलो लालटिन जस्तो क्या, लालटिन थाहा छ होला नि उहिलेको लागि थाहा हुन्छ, अहिलेको लागि थाहा हुँदैन। पानी पनि लगाइदिइसकेको छ। यो चाहिँ यसको चाहिँ बढ्छ छ, चारवटा रहेछ यहाँ चाहिँ, दामी फुलिरहेछ। यो चाहिँ बास्ना हुने बास्नादार फुल छ यहाँ चाहिँ यति धेरै। यो डेन्डोबियम एफाइलुम होला, यो पनि मजाले फुलिरहेछ। एन्टी लाइट परेर चाहिँ अलिकति अँध्यारो अँध्यारो आएको हो खासमा चाहिँ। अझै फुल्न बाँकी नै छ, यी भर्खर यी बर्ड्सहरू भइरहेछ। माथि चाहिँ बर्ड्सै बर्ड्स छ माथि चाहिँ। उयो यता साइडमा चाहिँ बास्नादार अर्किडहरू क्या, यता यो पारिजातको रुखमा एन्टी लाइट आएको, एन्टी लाइट। रोज पनि खतरा खतरनाक फुलेछ हौ अहिले त यो पिङ्क रोज। ए हेर्नु त कस्तो दामी भएर फुलेछ। वा कत्रो कत्रो झुप्पा। चाहिँ कौसी खेतीको छेपी राम्रै भएछ त छेपी त यतिको। ल यहाँ कति दामी भएर चाहिँ यो जिरेनियम, वा ह्याङ्गिङ जिरेनियम यो चाहिँ हेर्नु रातै भएर रातो धेरै कस्तो दामी देखेको, प्रायः सबै कलरको छ। यिनीहरूलाई चाहिँ अब बर्खामा चाहिँ पानीसँग जोगाउनुपर्छ। यसरी सेडमा राखिएको छ है, सेडमा राखिएको छ, दामी देखेको छ, दामी। प्रायः सबै कलरमा छ होला यहाँ। अहिले त के ह्याङ्गिङलाई आइबी के जिरेनियम अरे। यो पर्पल, यो डबलमा छ है पर्पल चाहिँ। यो व्हाइट छ सेडिङमा, मसिनो। रातो पनि यहाँ कति खालको रातो छ, यो चाहिँ रातो छ होइन, यो अलिकति कलेजी रातो। साथमा यहाँनिर अर्किडहरू फुलिरहेछ। यो बैशाखी अर्किड, यो त्यही भइगयो डेन्डोबियम एफाइलम कि के हो। यहाँनिर सबै बर्ड्सहरू लागिरहेछ। अब यो पनि फुल्छ, यो चाहिँ लामो लामो झुन्डिन्छ है, यसको चाहिँ लामो लामो झुन्डिन्छ। ल यो हाइब्रिड पिङ्क यहाँनिर भुइँभरि छ, भुइँभरि रहेछ, फुलिरहेछ दामी भएर। अब यहाँ सबै छ कि यो लगाएको अर्को सालदेखि दामी फुल्छ। यिनीहरू चाहिँ फुलिसकेछ है। फर्सी सर्सी सबै रहेछ। यी यो सेतोमा यहाँ चाहिँ धर्के। अनि यो चाहिँ यो पनि सेतै होला हौ सायद, कोपिला हेर्दा त त्यस्तै छ है, सेतो धर्के जस्तै छ। अनि यहाँ दामी भएर यो हेर्नु न, यो क्याटलिया कत्रो कत्रो फुलिरहेछ यहाँ दुईवटा। अनि यो हेर्नु त, यो चाहिँ अघिको त्यो देखाएको जो जुन डेन्डोबियम डेन्सिफ्लोरम चाहिँ होइन रहेछ है, यो चाहिँ अर्कै रहेछ। यो चाहिँ क्याटलिया किनेर ल्याएको होइन, किनेकोमै होला, यो एकै ठाउँ राखेको छ नि त किनेको क्याटलियासँग। हो अँ हो, तर किनेर ल्याएको क्या सिलगढीदेखि। ए यो चाहिँ यस्तो फुलेछ क्या क्याटलियासँग, क्याटलियाहरू यो सबै एकैचोटि ल्याएको हो नि त। यो चाहिँ यो लोकल जस्तै फुलेछ, दामी देखिरहेछ है। तर क्याटलियाहरू हेर्नु क्या दामी, वा दामी रहेछ। आजकल त मलाई त यो यस्तो ऊभन्दा नि यस्तो लोकलै मनपर्छ हौ, लोकलै दामी लाग्छ। यति धेरै सिमेडियम फुलिरहेको थियो नि त, यहीँबाट क्या मलाई दुईवटा दिनुभएको थियो, एउटा चाहिँ 60को होइन। यो पनि फेरि एक्स्ट्रा छ है, एक खालको एक्स्ट्रा छ फुल्दाखेरि। यो पनि अर्किड हो नि त, यो पेन्सिल जस्तो एक्स्ट्रै छ। गार्डन हेर्नु क्या दामी देखेको है। क्याटलीहरू यहाँ फुल्दाखेरि चाहिँ दामी देख्छ। क्याटलीहरू थोरै छैन, यसको बास्ना आउँछ। यो चाहिँ बाह्रै मास फुल्ने क्याटलिया हो। भुइँभरि अर्किडै अर्किड क्याटलियाहरू राख्नुभएको छ उता। ए अर्किडै अर्किड हेर्नु एकदम फुल प्रेमीहरू, हामी फुल प्रेमी दिदीबहिनीहरू सबै, भाउजू बुहारी सब फुल प्रेमीहरू। अनि यहाँ चाहिँ मेवा पनि पाकिरहेछ। अब यसको हार्भेस्टिङ, हामी मेवा टिपे चुट्याए, सर्ट भिडियो बनाएँ। लोकल अर्ग्यानिक मेवा, अर्किडै अर्किड अर्किडै अर्किड। आजको चाहिँ भिडियो एन्ड गर्ने बेला भयो। अनि किचन गार्डन यस्तो छ है, यहाँ हेर्नु फर्सीहरू पनि यत्रो यत्रो भइरहेछ यसरी बाट टपमै है। तल पनि देखिरहेको थिएँ मैले फर्सी। यो चाहिँ त्यो के अरे गिलोय कि के भन्छ यो, हामीले कोरोना लाग्दा खुब खायौँ नि यिनीहरूको पानी उमालेर अदुवाहरूसँग। अनि यहाँ हेर्नु त, यहाँ ग्लेडुलस अब कस्तो दामी फुल्छ पछि, तर यो यो चाहिँ यस्तै यहाँ चाहिँ यो छ ड्रागन फ्रुट छ क्या, अनि ग्लेडुलसहरू यसरी लगाइदिनु भएको छ। ल यहाँ ग्लेडुलस ड्रागन फ्रुट चाहिँ यहाँ ठुलो, अनि ग्लेडुलस चाहिँ छ्याप्पै ग्लेडुलस। ल यहाँ चाहिँ सुटुनीहरू रहेछ है। आजको मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्नु पर्ला। यहाँ हेर्नु, यहाँ यो टिमुर यहाँ कति फल्छ कति फल्छ क्या, यो यस्तो पटमा छ टिमुर, यति फल्छ। ए यहाँ भिन्डी आफ्नो चाहिँ भिन्डी नउम्रेर मरेर मरेर यहाँ हेर्नु न कति बाक्लै भिन्डी कस्तो मजाले उम्रेको छ्याप्पै। ल यही है मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो दिदीको गार्डनको भिडियो है, कमेन्टमा लेखिदिनुहोस्। यस्तो मिठो बास्ना आउँछ यो, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएको म हजुरहरूलाई thank you so much. Bye bye, tata tata है टाटा।